नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। आज विश्व मौसम विज्ञान दिवस भौत चेतनामूलक कार्यक्रम अरिबर विश्वभरि बनाइन लागेको पूर्व सूचना प्रणालीखी रामणो बनाउने प्रयास। डोटीका बडीकेदार गाउँपालिकाका खडेउलीमी डिप बोरिङ सुग्यापछि खानेपानीको अभाव, ट्याङ्करमी ठुली गाडोको पानी लैजाएर काम चलाउने अरियागो। डडेलधुरामी पहिली बार हाइब्रिड बिन्नु उत्पादन अद्द सुरु। 2043 सालमी खुलेका बी उत्पादन केन्द्रमी यही वर्षबाट गोलभिणाको हाइब्रिड बिन्नु उत्पादन हुन लाग्यो। र आइपिएल क्रिकेटमी रोयल च्यालेन्जर्स बेंगलुरुको विजयी सुरुवात, कोलकाता नाइट राइडर्स 7 विकेटले पराजित, आज दुई खेल हुन लागेका। अब पुराई रविबार। आज विश्व मौसम विज्ञान दिवस। जलवायुका समस्याबाट समाजखी सुरक्षित रौथ जनचेतनामूलक गतिविधिसितै यो दिवस आज विश्वभरि बनाइन लागेको छ। सन् 1950मै विश्व मौसम विज्ञान सङ्गठन बनाउने महासन्धि लागू भएका सम्झनामी यो दिवस बनाउन लागि हो। सुरुमी जल र जलबाट उत्पन्न प्रकोप नियन्त्रण जसा विषयमा केन्द्रित भएबर सचेतनाका कार्यक्रम हुने अरियागोमी गया केही वर्ष वडा भने जलवायु बदल्लीबर माइसमी पड्डे आर्याका असजिमी रे यो दिवस केन्द्रित हुने आर्यागो छ। विश्वखी प्रभाव पड्याका अवस्था आयागो हुनार संयुक्त राष्ट्रसङ्घले यही वर्ष जलवायुका समस्या समाधान अद्द पूर्व सूचना प्रणालीखी बलियो बनाउने र जोखिम घटाउने सूचना प्रभावी जोर अरिबर यो दिवस बनाउन लागेको छ। हिउन सकिने बेला आएका हिउँ रे मेघ रे किसानखी सजी भएको छ। ऐलगा मुख्य बाली गहुँ, जौ, आलुसितै तरकारी रे फलफुल खेती अरेका किसानखी राहत पुगेको छ। यही वर्ष हिउन बहुत सुक्खा भएको थियो। ऐल प्री मनसुनका समयमै देशका कसै कसै ठाउँ छिटपुट रे मध्यम हिउँ रे मेघ आउन लागेको हो। खेतबारीमी लाएका गहुँ, घोगा, तरकारी रे फलफुल बगैँचामी नमाई भयालगी सिँचाइ भयागो किसान मौरे बताइरहेछन्। बहुत समयपछि धरती गल्ले आरिबर मेघ लगी आएको छ। हिउँ पड्यापछि पर्यटकीय उच्चा ठाउँ आन्तरिक पर्यटकको चहल पहल लगी बढ्याको पर्यटन व्यवसायी मौरे बताइरहेछन्। बेली म्याग्दी, गोर्खा, तनहुँ, प्युठान, गुल्मी जसा ठाउँमी मेघ आएको छ। बेली रात मधेस प्रदेशसितै देशका बहुत ठाउँमी मेघ आएको छ। अरू ठाउँको तुलनामी मधेसका सप्तरी, सिराहा, महोत्तरीमी बहुत मेघ आएको हो। तसरी काठमाडौँ उपत्यकासितै देशका केही ठाउँमी भने हावाहुरी लगी चलेको थियो। आज बिहान लगी मधेससितै पूर्वी तराईका केही ठाउँमी मेघ गर्जन र चट्याङसितै नमाई मेघ आएको छ। आज दिनभरि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा मौसम नमाई बदली हुने रे अरू ठाउँको मौसम सफा रहने महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन चट्याङसितै नमाई मेघ उच्च पहाड र हिमालयका एक दुई ठाउँमा नमाई हिउँको सम्भावना रहेको छ। आजबाटी पश्चिमबाटी भने मौसममा सुधार भएबर जाने जल र मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। डोटीमी धार्मिक पर्यटन प्रवर्धन अध्याय भनिबर महायज्ञको आयोजना अरिने भएको छ। डोटी डडेलधुरा जिल्लाका सङ्गम स्थलका रूपमी रहेका शेखर नगरपालिका 10 बान्डुगिरी सैनमी रहेका गहनान धाममी महायज्ञको आयोजना अध्याय तयारी अरिएको छ। गहनान विकास समितिले चैत 17 गतेबाट 25 गतेसम्म श्रीमद् देवी भागवत महापुराण ज्ञान धन धन्याञ्चल लक्ष्य हवन महायज्ञ 2081 आयोजना अध्याय जनाएको छ। पवित्र धार्मिक स्थलका रूपमा रहेका गहनान धामको विकास, प्रचार प्रसार, आध्यात्मिक केन्द्र र धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास अध्याय भनिबर महायज्ञको आयोजना अध्याय लागि महायज्ञ मूल आयोजक समितिका संयोजक ललित बलाएर बताइरहेछन्। ऋषिकेश उपाध्याय प्रमुख वाचक रन्या महायज्ञको उद्घाटन पूर्व प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबारे अध्याय गहनान धाम क्षेत्र विकास समितिका अध्यक्ष दुर्गा प्रसाद रोस्याराले बताइरहेछन्। गन्याबधुरा गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर कार्कीले गहनानखी धार्मिक पर्यटनसित जोड्न सकेपछि यही ठाउँको विकासमा टेवा पुग्थ्या भनिबर महायज्ञले यहाँका गरिमाखी अझ राम्रो बनाउने बताइरहेछन्। शिखर नगरपालिकाका नगर उपप्रमुख सुनिता रावल जोरारे पर्यटन प्रवर्धनका लागि निजी र सरकारी संयन्त्र एकजुट भइबर लौदु पड्डे बताइरहेछन्। हामीसित अरू लगी रविबार छनाइ छन्। अहिले भने कैफेर विश्राम दाउँ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ।
उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्दा फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरका विश्रामपछि तम सबैखी रविबारमी दोसर्या स्वागत छ। डोटीगो बडीकेदार गाउँपालिकाको सदरमुकाम रहेका वडा नम्बर 2 खडेउलीमी खानेपानीको अभाव भएको छ। गाउँपालिकामी पानीको अभाव भइबर पालिकाले अहिले 20 किलोमिटर दूर पड्या बडीकेदार गाउँपालिका वडा नम्बर 1 बिपिनगरमी रहेकी ठुलीगाडबाटी ट्याङ्करमी पानी लैजाइबर ता काम चलाउने अर्याको छ। खानेपानीको आपूर्तिका लागि पालिकाले 2075 सालमी डिप बोरिङको योजना बनाइबर पानीको व्यवस्था मिलाएको थियो। त्यो योजना 5 वर्ष लगी नै चल्यापछि अझ उसै समस्या भएको छ। समस्या समाधानका लागि पालिकाले परपर लाखौँ रुपियाँ खर्च अर्या लगी समस्या समाधान भने हुन नै सकेको हो। अहिले डिप बोरिङको पानी सबै बन्न भएपछि खानेपानीको अभाव भएको छ। पानी अभाव भएपछि व्यापार व्यवसायमी लागेका होटल व्यवसायी सबै झिक्क समस्यामी परेका स्थानीय होटल व्यवसायी रामबहादुर बिठारीले बताइरहेछन्। पालिकाले चलाया डिप बोरिङ सुग्यापछि खानेपानीको हाहाकार भएको बडकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले बताइरहेछन्। पालिकामी खानेपानीको समस्या समाधान अरिबर स्थानीयखी पानी खुवाउन खानेपानी मन्त्रालय, खानेपानी विभाग र प्रधानमन्त्री कार्यालयसितैका मन्त्रालय र मन्त्रीमौसित आग्रह अरियाको अध्यक्ष साउदले बताइरहेछन्। स्वच्छ र गुणस्तरीय खानेपानीमी देशको 27% जनसङ्ख्याको पहुँच पुगेको छ। तसरी भएर आधारभूत खानेपानीमी भने 97% नेपालीको पहुँच पुगेको छ। आधारभूत खानेपानीखी प्रशोधन अरिबर नेपाल खानेपानी गुणस्तर मापदण्ड कायम अरियाका पानीखी स्वच्छ र गुणस्तरीय खानेपानी मान्य अरियाको छ भने केही लगी मूल रे स्रोतमी पाइप हालिबर घरसम्म लैजाने आरिया पानीखी आधारभूत खानेपानी भन्ने अरियाको छ। खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दवाडीले आधारभूत खानेपानीका लागि 98% जनसङ्ख्यामा भौत आयोजना रे भौतिक संरचना पुगाइएको बताइरहेछन्। 15औं पञ्चवर्षीय योजना 76-77बाट 80-81 मी 99% माइसमी आधारभूत स्तरको खानेपानी र 40% नागरिकमी स्वच्छ र गुणस्तरीय खानेपानीको सेवा पुगाउने लक्ष्य सरकारले बनाएको थियो। सरकारले 16औं पञ्चवर्षीय योजनासम्म गुणस्तरीय खानेपानीमी 45% जनसङ्ख्याको पहुँच पुगाउने लक्ष्य अब बनाएको छ। 15औं पञ्चवर्षीय योजनामी दुवै लक्ष्य पुरा नै भएपछि अझ नयाँ लक्ष्य तोकिएको हो। खानेपानी मन्त्रालयका सहसचिव दवाडीले खानेपानीमी आवश्यक बजेटको अभाव र खानेपानी आयोजना सङ्घीय, प्रादेशिक र स्थानीय तहसम्म विभाजित भएका हुना र खानेपानीमी ल्याएका लक्ष्य पुरा हुन नसकेको बताइरहेछन्। डडेलधुरामी पहिलीबार हाइब्रिड बिन्नु उत्पादन अद्द सुरु अरियाको छ। जिल्लाका अमरगढी नगरपालिका 3 मी रहेका तरकारी जर्मप्लाज्म सम्वर्धन रे बी उत्पादन केन्द्र रे फर्म चलाएका 38 वर्षपछि पहिलीबार सृजना जातका गोलभेडाको हाइब्रिड बी उत्पादन अद्द सुरु गरेको छ। विक्रम सम्वत 2043 सालमै खुल्या बी उत्पादन केन्द्रमै यही वर्षबाट हाइब्रिड बी उत्पादन सुरु भएको छ। कार्यालयका आफ्नै परिसरमै प्लास्टिकका छोपामी पोथी रे भाल्या जातका गोलभेडाको बोट लाइबर सृजना जातको गोलभेडाको हाइब्रिड बी उत्पादन अद्द सुरु गरिएको हो। पुरानो बी उत्पादन अद्या अरिया भयालगी अब हाइब्रिड बीको माग बढ्न लागेपछि यही वर्षबाट गोलभेडासितै मधु जातका काँकडाको हाइब्रिड बिन्नु लागि उत्पादन सुरु अरियाको तरकारी जर्मप्लाज्म सम्वर्धन रे बी उत्पादन केन्द्रका निमित्त प्रमुख तारी ठकुराठीले बताइरहेछन्। पहिला वर्षमी 10 देखि 12 किलोसम्म सिर्जना जातका गोलभेडाको हाइब्रिड बी उत्पादन हुने लक्ष्य बनाइएको छ। कार्यालयले गोलभेडाका सितै रायो, मुला, केराउ, धनियाँ, प्याजको बी 6 हेक्टर क्षेत्रफलमा उत्पादन सुरु गरेको छ। रविबार अरू लगी छानै छन्, अहिले एकै फेर अझ विश्राम दाउँ।
तमेल हेर्न छौ एनटीभी कोहलपुर। अब औरू रविबार। धनगढीका कैलाली पुलबाट क्याम्पस चोकसम्मको मुख्य रोडको काम सकिन लागेको छ। पूर्वाधार विकास कार्यालय कैलालीका अनुसार निर्माण कम्पनी केएस कन्स्ट्रक्सन प्रालीखी 2082 सालका वैशाख 26 गते भित्रै काम सौत म्याद दियागोमी कम्पनीले कालोपत्याको काम भने समयमी सौते आरिबर काम अद्द लागेको छ। कार्यालयका साइड इन्चार्ज हर्क जोशीले कालोपत्याको काम समयमी सकिने भनिबर फुटपाथ रङरोगन जसो काम बाँकी रहने बताइरहेछन्। उनीहरूले जिल्ला प्रहरी कार्यालयबाट क्याम्पस चोकसम्म र जिल्ला प्रशासन कार्यालयबाट प्रदेशसभाका कार्यालयसम्मको रोड कालोपत्याको काम भएको बताइरहेछन्। कार्यालयका इन्जिनियर विनोद खड्काले धनगढी मेन रोडको काम असाढका निस्तासम्म सौत्या बताइरहेछन्। दुई वर्षमी निर्माणको काम सौत्या अरिबर म्याद दिइबर 2080 सालका वैशाख 26 गते 51,68,78,641 रुपियाँमी ठेगा सम्झौता भएको थियो। आज सुनको भाउ तोलामी 900 रुपियाँ घटेको छ। आज सुन तोलामी 1,74,100 रुपियाँमी कारोबार हुन लागेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अगल दिन शुक्रबार सुन तोलामी 1,75,000 रुपियाँ पुगेको थियो। त्यसै बेला आज चाँदीको भाउ लगी घटेको छ। चाँदीको भाउ आज तोलामी 15 रुपियाँ घटिबर 1880 रुपियाँमी कारोबार हुन लागेको महासङ्घले जनाएको छ। शुक्रबार चाँदीको भाउ तोलाको 1995 रुपियाँमी कारोबार भएको थियो। अब यो खेलकुदको रविबार इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी रोयल च्यालेन्जर्स बेङ्गलुरुले आरसीबीले विजयी सुरुवात गरेको छ। 18औं संस्करणका उद्घाटन खेलमी साबिक विजेता कोलकाता नाइट राइडर्स केकेआर खी 7 विकेटले हराएर बेङ्गलुरुले विजयी सुरुवात गरेको हो। कोलकाताका घरेलु मैदानमी बेली भएका पहिला खेलमी 175 रनको लक्ष्य बेङ्गलुरुले 16 ओभर 2 बलमी 3 विकेट गुमाइबर भिटाएको हो। तयघाडी इडन गार्डनमी टस हारिबर पहिला ब्याटिङ अर्या कोलकाताले निर्धारित 20 ओभरमी 8 विकेट गुमाइबर 174 रन बनाएको थियो। 18औं संस्करणका आइपिएल क्रिकेटमी बेलीबाटी यो खेल सुरु भएका हुन्। आज प्रतियोगितामा दुई खेल हुन लागेका छन्। सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीचको खेल दिन 3:45 बजे सुरु हुनेछ भने हैदराबादमी चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्सका बीचमी खेल बासा 7:45 बजे चेन्नईमी हुनेछ। आइपिएल क्रिकेट मे 25 तारिकसम्म चल्नेछ। रविबारका छान्नी बार अझ मुख्य मुख्य रविबार। आज विश्व मौसम विज्ञान दिवस बहुत सचेतनामूलक कार्यक्रम अरिबर विश्वभरि बनाइ लागेको पूर्व सूचना प्रणालीखी रामणो बनाउने प्रयास। डोटीगा बडीकेदार गाउँपालिकाका खडेउलीमी डिप बोरिङ सुग्यापछि खानेपानीको अभाव, ट्याङ्करमी ठुली गाडोको पानी लज्याएर काम चलाउने अरियागो। डडेलधुरामी पहिली बार हाइब्रिड बिन्नु उत्पादन अद्द सुरु। 43 सालमी खुल्या बी उत्पादन केन्द्रमी यही वर्षबाटी गोलभिँडाको हाइब्रिड बी उत्पादन हुन लाग्यो। र आइपिएल क्रिकेटमी रोयल च्यालेन्जर्स बेङ्गलुरुको विजयी सुरुवात, कोलकाता नाइट राइडर्स 7 विकेटले पराजित। प्रतियोगितामा आज दुई खेल हुन लागेका। लौपै ऐल डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।